हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो एमटी भ्लगमा है। आज चाहिँ हामी जस पाल्पामा आएको थियौँ। यो जुन पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहेको छ यो बिल्डिङ हो, यो बिल्डिङमा चाहिँ हामी काम गर्न आएको थियौँ। फाइनल्ली 5 दिनपछि हाम्रो काम चाहिँ सकिसक्यो। अब हामी जाँदैछौँ है। हाम्रो टाइलवाला मिस्त्री अब जाइथन शेर अपन दाँतमे मांस लगाइल करी, ठिक है लगाइज।
ठीक है, ठीक है, जाइए।
अब चाहिँ म जाँदैछु है। ल टक्क लाएर यो साइडमा फेरि हामी हाम्रो दाई, यता फेरि हाम्रो गङ्गाराम साथी ट्याक्क लगाएर है।
बाय बाय।
अनि अर्को साइडमा हाम्रो यता महेश साथी छन् ट्याक्क लगाएर। गाइज आज चाहिँ हामी जस जाँदैछौँ, आज एकदम इन्जोय हुनेवाला छ हाम्रो भ्लग, एकदम जस रोमाञ्चक हुनेवाला छ। ट्याक्क ल हामी लाग्यो, बाई बाई पाल्पा। अब फेरि एक हप्तापछि आइन्छ है हामी। ल ल ल टक्क ल, अब चाहिँ रमाइलो हुन्छ गाइज है। ट्याक्क अफरोड बाटो हरिप छ क्या। ल ओ तान्नु तान्नु, के हो के हो के हो, what is this? दाइ तान्यो एक गियरमा, हट दम लगाइलो बबुआ, धकाला धकाला धकाला, हो गुड गुड गुड, धकाला धकाला। ल चढ्यो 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 चढ्यो। ल सिधै त जाला नि बाटो होइन, नभए सोध्दै जाउँला। ए आमा हो, हरिप उफार्छ त यार यसले। ट्याक्क लाएर यो कहाँसम्म पुग्ने हो गन्तव्य हेर्दै जाऊँ। ट्याक्क लाएर पुरै चारैतिरबाट पहाडले घेरे होइन। हामी त जस पहाडको बिचमा के भन्छन् यो खाली जग्गालाई के भन्छ यार यता तराईतिर, ए के भन्छन् पहाडतिर, त्यो के झरन झरन हो कि के भन्छ यार, फाँट। हामी चाहिँ फाँटमा झरेको छौँ है गाइज। अब यही बाटो त होला नि माथि दमकरा जाने, हामी डमकडा हुँदै जान्छौँ है। एकचोटि सोधिदिउँ न बुवालाई। के हो दाइ यार, भएन। ल जाम जाम बुवा, यो बाटो दमकडा जान्छ, यो बाटो जान्छ कि नै? ए यताबाट चाँडै पुगिन्छ। ए हुन्छ बुवा। ल लगायत हामी चाहिँ फाँटबाट निस्किसकेको देख्न सक्नुहुन्छ, उता फाँट छ भने अब एकदम खतरा तरिकाबाट जाँदैछौँ। उता अगाडि हाम्रो दाइ हुनुहुन्छ है। हेर्नु त हाम्रो तराईतिर खेत कस्तो हुन्छ भनेपछि, अनि यतातिर पहाडतिरको यो के भन्छन्, यता त रोपनी भन्छन् क्या हो है। हामीलाई त रोपनी भन्ने थाहा हुँदैन, हामीलाई त धुर कि त कट्ठा कि त बिगा भन्नेको थाहा हुन्छ है। यतातिर त रोपनी हुन्छ, यति रोपनी त्यति रोपनी जमिन भन्छन्, त्यो त हामीलाई केही पनि आइडिया छैन। We have no any idea, so that just यत्तिकै भनिरहेको छु म। जस पहाड हेर्नु न, पहाडको नजारा नै छुट्टै बेग्लै मजा छ के। त्यही भएर मलाई पहाड घुम्न आउन बहुत मन लाग्छ गाइज है। अब के गर्ने, पहाड यति सुन्दर यति रमणीय ठाउँ छ कि के भनौँ अब म है, भनेर पनि अब जति तारिफ गरे पनि उस्तै हो। हेर्नु त आलु सालु कति राम्रो लागेन यार, यताका मान्छेहरू लास्टै मेहनती हुँदो रहेछन् नि गाइज है, हाम्रो पहाडका मान्छेहरू। हुन त गोर्खाली हो नि त, नेपाली जे गर्छ नेपालीले गर्छ भन्ने त उखान त सायद हजुरले सुनिसक्नु भयो है। यस्तो अफरोड बाटो पुरै धुलै धुलो हो क्या, एकदम गाह्रो हो। हाम्रो दाइले फेरि बाइक चलाइराख्नु भयो, मेरो झोला फेरि सरेको सरी गरेको क्या, दिमाग खराब गरिरहेछ गाइज है। त्यो भएर गाह्रो छ यार। ल यता हेर्नु त गहुँ रोपेको, ए ओ my God, यस्तो अफरोड बाटो छ यार। ल तान्छ बाइकले, तान्छ, तान तान तान, सानो बाइक साइन बाइक हो नि त जे भने मेरो बाइकले तान्छ, तान्दे बाइक, मेरो बाइक तान्दे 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 तान्दे। ल गुड गुड गुड, तान्यो गाइज मेरो बाइकले। गाडी आउला है अरूभन्दा नि। हुन त यो बाटो गाडी अलि हिँड्दैन, त्यो भएर हामीलाई डर छैन, हाम्रो दाइहरू अगाडि छन्। जस्ट गाइज कन्टिन्यू अब गइरहेछौँ, मजा आइरहेछ। जे होस् हामी त तराईवासी है, अब तराईको खेतहरू हेर्दा हेर्दा अब ठुलो भएको मान्छे अब पहाडतिर आउँदाखेरि यताको भ्यू नजारा वन जङ्गल पाखा पखेरी हरियाली चराचुरुङ्गीहरू गुनगुनाएको कराएको कति आनन्द लाग्छ। आहा, ट्याक्क लुम्बिनी गएको शान्त वातावरण हुन्छ नि लुम्बिनी जाँदा, आनन्द चिल फिलमा हो, त्यस्तै चिल फिल हुँदैछ क्या यहाँनिर, एकदम मजा आउँछ, एकदम आनन्द, ओहो वाउ टाइपको। ए मा तान्छ कि नै बाइकले, तान्छ तान्छ तान्छ, साइन हो कि रे यार, एक गियरमा तान्छ, एक गियरमा, ल एक गियरमा तान्छ के, दुई गियरमा तानिरहेछ। अनि यत्तिकै मजाक हो, मैले साइन बाइक किनेको। अरे बा ल ए राउन्डमा यहाँ खस्यो।
लास्टै उकालो छ कि गाइज है, म उकालो देखाइदिउँ न, बल्ल बल्ल बाइकले तानिरहेको छ यार। हेर्नु त यस्तो उकालो छ रनमा, हेर्नु त हामी कति तलबाट आयौँ, भिरबाट आयौँ। ए मा कसम, हेर्नु त बाटो यही हो कि मजा, भिरको बाटो अफरोड छ पुरै। साइन बाइक कस्तो कराइरहेछ, घ्याङ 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 घ्याङ। ल यस्तै त होला नि जाने होइन। ट्याक्क हेर्नु न पुरै अफरोड हो क्या। दाईहरू अगाडि हुनुहुन्छ, हामी यत्तिकै टाढामा गए पनि हुन्छ किनकि धुलो उठ्छ नि त बढी हो नि त। ल अब अझै माथि जाऊँ, रोडको बाटो जङ्गलको बाटो देखाइदिन्छु हजुरलाई। हामी चाहिँ देवगिरी आइसकेको छौँ। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर एकदम चिसो हुन्छ क्या हो यो ठाउँमा, देवगिरी भन्ने ठाउँमा ट्याक्क हरे होइन। अब यतातिर लालीगुराँस पनि पाइन्छ, अब सम्भव भएसम्म लालीगुराँस टिप्नु पर्ला है। ट्याक्क हेर्नु न यहाँनिर ठाउँ कस्तो छ, यस्तो मजा आउँछ हेर्नु त, वान अफ the best ठाउँ छ क्या यो प्लेस। वाउ, घुम्न आउनको लागि एकदम सुइटेबल अनि एकदम आकर्षक, एकदम मनपर्ने, एकदम रमणीय ठाउँ छ। जे होस् भिजिटिङको लागि आउँदा हुन्छ है। ट्याक्क लाएर वाउ, टिप्पर आयो, टिप्पर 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 टिप्पर, डरै लाग्ने यार टिप्पर आउँदा त। ए आमा हो, हट तेरिका सातै लान्छ नि टिप्परले। यति राम्रो गाउँ छ यार, हेर्नु न वरिपरि घर छ, अघि पछि बिचमा रोड छ, ट्याक्क लाएर है गाउँको बाटो। ट्याक्क यहाँको मान्छे पनि कति राम्रा हुने यार, हेर्नु त काठ दाउराहरू कति मजाले राखेको छन् है। ट्याक्कै लालीगुराँस पाइने ठाउँ भनेर लेखिसक्यो। अब माथि गएर लालीगुराँस टिप्नु पर्ला है गाइज। छै आउन लाग्छ लालीगुराँस टिप्ने ठाउँ, मान्छेले टिप्दै होला नि उस्तै परे कतिपय मान्छेले। ओ बाँदर जस्तो नगर्न, कस्तो कुरा गरेको यार, पागल जस्तो। रुख भाँच्यो अनि सिधै भर्ल्याङ खाँदै कति भर्ल्याङ झर्नुहुन्छ, दिमाग खराब यार। ऊ ऊ ऊ त्यो पागल जस्तो गर्ने होइन कि दाइ यार, कस्तो र गइयो भने त गइहालिन्छ के रे यार। ल आउने होइन तिमी, तिमीले लालीगुराँस छोप है। ए रनमाया यहाँ त जिङ्गी भर्याङ एक भर्याङ खाइयो भने त सिधै तल हो खाल्टोमा। ए मासला यार, ए दाइ टिप्नु त मेरो लागि नि। ए मा कसम रोक्नु मलाई तान त, रोक है म अड्डिन्छु है रुखको बोटामा। I love you, I love you. ल लालीगुराँस आएको है हेरौँ। ल गाइस हेर्नु लालीगुराँस टिपिराखु। ओहो धेरै नटिप्नु यार दाइ, नेपालको राष्ट्रिय फुल अब नटिप्यो भने सिजन जान्छ, टिप्यो भने मान्छेले गाली गर्छन् लालीगुराँस के अरे नेपालको राष्ट्रिय फुल टिप्यो भनेर। के गर्ने गाह्रो छ गाइज है। अब हामी त अब तराईवासी, अब वर्षमा भनौँ, अब म त अस्ति भर्खर देखेँ, लगभग यत्रो यत्रो वर्ष भयो, 25-26 वर्ष भयो मानौँ, अझैसम्म देखेको थिएन लालीगुराँस कस्तो हुन्छ। जस किताबहरूमा मात्र पढेको थिएँ, अनि त्यस पछाडि अब किताबहरूमा भिडियोहरूमा देखेको थिएँ। तर फर्स्ट टाइम आफ्नै हातले यसरी छोप्न पाउँदा, रुखमा चढी चढी टिप्न पाउँदा एकदम खुसी फिल भइरह। त्यही हो, अब नेपालको राष्ट्रिय फुल हो, अब नटिपौँ भने सिजन जान्छ, टिप्यो भने अब आफूलाई खुसी मिल्ने है, के गर्ने। सो एउटा चाहिँ टिपेको है, एउटा भन्दा पनि चारजना छन्, त्यहाँ चार पाँचवटा टिपेको। अब धेरै टिप्न भएन नि त होइन, जस नेपालको सानो हो नि त। ल झर्नु दाइ, झर्नु झर्नु, भयो भयो, यसो बाँदर जस्तो चढ्न हुन्न क्या धेरै। ए खस्यौ यी यी, अब के गरेँ मैले टिप्ने यार। ब्याग यहाँ लोट्यो भने यहाँ गइन्छ मुला लक्ष्मण घाट। ए रनमाया, ए रनमाया कताबाट चढ्ने यार। ए आयो आयो, देख्नुभयो लालीगुराँस फाइनल्ली टिप्यो। अब घोषले जस्तो त अब लाउन सकिन्न है, हामी त अब घोष जस्तो ब्रान्डेड भइएन। लगाइज हामी चाहिँ है अब हिँड्यौँ। अघि भर्खर लालीगुराँस टिपेको है, लालीगुराँस टिपेको त दाइले यहाँ रोक्नुभयो। अनि दाइले के भन्नुभयो भन्दाखेरि भाइ लालीगुराँस चाहिँ टिप्न चाहिँ पाउँदैन है, लालीगुराँस टिप्न पाइँदैन किनकि नेपालको यो राष्ट्रिय फुल हो भनेर त्यो बाइकमा देखेर दाइले चाहिँ गाडी रोकाउनु भयो। ल ठिकै छ, केही भएन, हामीले गाडी रोक्यौँ। अब चाहिँ हामी चाहिँ जस अब कोहीले नदेखेको त्यो भएर चाहिँ हामी टिपेको। खासमा चाहिँ हजुरहरूले चाहिँ नटिप्नु होला, यो टिप्न चाहिँ पाइँदैन। अब हामी त कोहीले नदेखेको किताबमा मात्र पढेको, त्यो भएर चाहिँ अब टिपिहाल्यौँ। जे होस् अब के गर्ने, अब गल्ती भइहाल्यो, अब भएकोलाई भएको भन्नुपर्छ है। जे होस् मजा आयो। बाटो एकदम डेन्जर छ, यो चाहिँ जङ्गलको बाटो हो, यहाँ पुरै सालघारी हो।
पुरै सालै सालको बोट छ, त्यो भएर चाहिँ हजुरलाई मैले देखाएको है। हेर्नु न एकदम दामी बाटो छ के। हजुरहरू पनि आउनुभयो भने जे होस् गर्लफ्रेन्ड बोयफ्रेन्ड न्यु इयरमा आउँदाखेरि एकदम दामी ठाउँ छ जे होस् है। तर यहाँनिर जे होस् डेटिङ बस्नलाई अब घुम्नलाई एकदम राम्रो छ। जे होस् बाइकिङमा जो हुन्छ नि बाइकमा घुम्न एकदम मन पराउनेहरू हाम्रो बाइक राइडरहरू जति पनि हुनुहुन्छ नि, यो ठाउँ भनेको बाइक राइडरको लागि एकदम दामी छ क्या, one of the best place छ है गाइज है। त्यो भएर भनेको। ल यहाँनिर हेर्नु न पुरै दामी छ क्या बाटो पनि है, एकदम घुम्टी घुम्टी छ, घुम्टी घुम्टी रोड भने जस्तै हो क्या, पुरै सालघारी मात्र है। कपल्सहरूको लागि यो ठाउँ एकदम दामी ठाउँ छ। ल मैले यो सालघारी देखाएको अनि बाटो एकदम मोडै मोड छ, त्यो भएर चाहिँ हजुरलाई देखाएको कि यो बाटोहरू कति राम्रो छन्। आहा वाउ, यो घुम्नै पर्ने जस्तो ठाउँ छ कि यो, त्यही भएर हजुरहरूलाई पनि देखाएको है मैले। हेर्नु न हाम्रो दाईहरू फेरि अगाडि पुगिसक्नु भएको छ ट्याक्क। अहिले म चाहिँ बाइक राइडर गर्छु, बाइक हाँक्छु। ओ my God, जस रमाइलो छ जिन्दगी, यसरी घुम्न पाइन्छ हो। त्यही भएर मैले म त्यही भएर वायरिङको काम रोजेको के, यसरी नेपाल अल नेपाल घुम्न पाइन्छ, आफ्नै देशमा बिन्दास स्वतन्त्र तरिकाले बाँच्न पाइन्छ। त्यही भएर चाहिँ वायरिङको काम रोजेको। साथीहरू हजुरहरू पनि ल सिप सिक्नुहोस् है, अनि आफ्नै देशमा बसेर काम गर्नुहोस्, जस मजा आउँछ। यसरी घुम्न पाइयो भने त मजा आउँछ, जे होस् पैसा पनि चाहिन्छ हुन त, अब खाडी पनि जानुपर्छ हामी त है, के गर्ने अब कन्डिसन हेरेर हुन्छ अब है। अहिले चाहिँ अब नेपालमा गर्ने माहौल छ, सो नेपालमा गरिरहेको छु। अब भोलि बिहानको दिन कसले पो देखेको छ र है, भोलि बिहान हामीलाई पनि अब खाडी जान सक्नुपर्छ, उस्तै पऱ्यो खाडी पनि जानुपर्छ होला अब है। बाध्यताले के माग्छ, अवस्थाले कन्डिसनले के माग्छ त्यो चाहिँ थाहा छैन है गाइज है। गाह्रो छ यार जिन्दगी यार। धन्नले त सिप छ र नेपालमै केही गरिरहेको छु, कमाइरहेको छु, घुमिरहेको छु, मोज गरिरहेको छु भनौँ न। अब एक हिसाबले आफ्नै मातृभूमि आफ्नै माटोमा रमाउन पाएको छु, त्यही नै मेरो लागि ठुलो कुरो छ फिलहालको लागि। पछिको त अब देखा जाला। ल सालघारी पनि दामी छ यार, आनन्द फिल आउँछ क्या महाकसम। यदि कुनै मान्छेको यदि बुढीसँग झगडा भयो भने यो बाटोमा आएर चिल फिल गर्नु होला, आहा बाइकमा आनन्द हिँड्नु होला, मस्त फुल फ्री हुन्छ कि, जति पनि टेन्सन हुन्छ नि सब रिलिज हुन्छ कि, टेन्सन रिलिज, प्रेसर हुँदैन गाइज, त्यो भएर है। एकदम यो बाटो हिँडेको यार एउटा पनि कालिज देखेन त मैले, बनकुखराहरू कालिजहरू यताको बाटोमा त खरायोहरू बनकुखरा कालिज दुम्सीहरू भेटिन्छन् भाइ, टेन्सन नगर जाउ त यो बाटोभरि हुन्छन् भन्थे के अरे यार, एउटा पनि देख्न पाएन। कस्तो म अनलक्की रहेछु क्या भ्यास कि पुछ होइन। महाकसम बहुत मजा आइरहेको छ गाइज है। हाम्रो साथी पनि तिमी अगाडि फोकस गर, यहाँ क्यामेरामा नगर, फेरि यहाँनिर गयो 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 होला नि, फेरि झुन्ड्यौ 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 राम। ल अस्ति यही ठाउँमा हो बेलौती चोरेर खाएको गाइज है। हजुर कतिजनालाई याद छ, टिकटकमा त त्यो भिडियो पनि एकदम भाइरल पुगेछ, हरिप धेरै भ्युज गएको छ क्या है। ट्याक्क लाएर यहीँनिर त हो नि बेलौती चोरेर खाएको। त्यति बेला लास्टै भोक लाग्थ्यो के, म र मेरो शालिक साथी आएको थियौँ नि त झडेमा काम गर्न, अनि हरिप भोक लाग्थ्यो। अनि बारीमा ट्याक्क लाएर टक्क के त्यो हुन्छ नि अमरुद यानि कि बेलौती के, ट्याक्क लाएर बेलौती पाकेको थियो। मेरो आँखा फेरि खतरा, यस्ता यस्तीमा त फलफुलमा त हरिप जान्छ नि त, ट्याक्क लाएर गिद्धे नजर हानिदिन्छु मैले त फलफुलहरूमा त, मा कसम। यस्तो बारीको फलफुलहरू त मैले बहुत खान्छु चोरेर, अरू चाहिँ केही चोर्दिनँ, केटीको दिल पनि चोर्दिनँ, सामान पनि चोर्दिनँ, तर फलफुल चाहिँ बहुत खान्छु गाइज है। यस्तो बाटो वरिपरि मेरो घर नजिक छ भने मैले त खाइदिनँ, मैले त बालै लाग्दिनँ। अब सोधेर खाने त्यही हो, नखाने त्यही हो, अब त्यही हो, खाने कसरी खानेमा भर पर्छ, त्यति हो। अब हुन त सब चिनेका हुन्छन्, एउटा दुइटा खाँदैमा कसैले केही भन्दैन, रुखको डालीहरू नभाँचेसम्म है, त्यही हो। ल आजको मेरो भ्लग कस्तो हुन्छ मलाई पनि थाहा छैन, जस्ट अब यसो घुमिरहन् नि त, त्यही भएर त्योहरू भिडियोमा क्याप्चर गरौँ न, म पछि बुढो भयो भने जस आफ्नो यो जुन छ नि यो घुमेको दिनहरू याद गर्छु। म पहिला यसरी काम गर्थेँ, यति टाढासम्म जान्थेँ काम गर्नको लागि मेरो जवानीमा, ओहो म कति काम गरेँ यार मेरो जवानीमा, त्यति टाढा टाढा पुग्थेँ भन्ने एउटा मलाई सम्झना आउँछ नि त, मलाई फिल हुन्छ नि त त्यो कुराहरू। त्यो भएर चाहिँ मैले यो भिडियो बनाएको के। अब मेरो नयाँ च्यानल हो नि त यो एमटी भ्लग भन्ने, इलेक्ट्रिसियन महेश त हजुरले सबैजनालाई थाहा छ होइन, तर एमटी भ्लगमा अब भिजिट गर्नु होला। अब राम्रा राम्रा भिडियोहरू लिएर आउँछु, अनि कमेडी है, इन्टरटेनमेन्ट अनि घुमेका कुराहरू सबै है यसै यही भिडियोमाथि जोड्छु। अब कसरी हुन्छ जस रमाइलो गर्नुपर्छ सबैजनालाई।
अनि गिभ अवे पनि हुन्छ है हाम्रो। अब बिस्तारै रोक्नु न, अझै धेरै काम गर्नु बाँकी छ, बिस्तारै कमाइरहेको छु, बल्ल टाढासम्म पुगिरहेको छु, सोच बल्ल ठुलो हुँदैछ है। अनि दृष्टिकोण पनि टाढा जाँदैछ, सोच पनि टाढा, अनि आत्मविश्वास पनि बढिरहेको छ, कन्फिडेन्स लेभल हाई छ। यही त हो नि उमेर, जोस जाँगर यही बेला हो, अहिले नगरे कहिले गर्ने है, गाह्रो छ नि त गाइज यार। एउटा बाटो घर देशी अर्को परदेशी, घर देशी र परदेशीको कहिले होला भेट भन्ने गीतै गाउन आउन्न। ओएमजी कति खतरा बाटो हो त नि यार, अरे घुम्टी घुम्टी रोड छ क्या मा कसम होइन। अब के भन्दिनँ यार, यस्तो दामी बाटो छ कि मैले होइन अब डिस्क्राइब गर्नै सक्दैन क्या। ल गाइज अब चाहिँ हामी चाहिँ बुटोल टु पाल्पा रोडमा अब निस्किन्छौँ है त। ल गाइज अहिले चाहिँ हामी चाहिँ बाँसटाँडीनिर पुग्न लाग्यो है, हाइवेमा के भन्छन् पाल्पा टु बुटोल, बुटोलको बाटोमा आइयो है। यो साइड यो लेफ्ट, यता चाहिँ माथि भनेको प्रभास हो है, यो गाडी आएकोतिर प्रभास हो। हामी जाने भनेको बुटोल लाइन हो, यो लाइनमा हो ट्याक्क लाएर है। यो आँपको बगैँचा देखेर पनि सायद चिन्नुभयो होला है, ट्याक्क लाएर देख्नुभयो, पुरै आँपै आँपको बगैँचा छ। म चाहिँ यता छु टक्क लाएर है। यता माथि भनेको प्रभास हो क्या हाम्रो। अब चाहिँ हामी ट्याक्कै बुटोल भेट हुन्छौँ गाइज है। हाम्रो दाईहरू यता हुनुहुन्छ है, आएर हामीलाई कुर्दै हुनुहुन्छ ट्याक्क लाएर। होइन दाई के भयो?
खतरा दौड्दो रहेछ नि।
अँ यसले बहुत तान्दो रहेछ यार, तर बाइक पुरानो भयो नि बबाल रहेछ क्या यो बाइक। अँ यार ल ल गाइज अब चाहिँ हाम्रो साथीको चाहिँ लाइसेन्स चाहिँ छैन होइन, त्यो भएर अब बाइक म चलाउँछु। अब मामाहरू बिच बाटोमा बस्नुभएको छ, अब भान्जासँग यदि लाइसेन्स भएन भने त पैसा 500 चिट काटिन्छ, त्यो भएर चिट नकाटुन् मामाले भनेर चाहिँ मैले चाहिँ ट्याक्क लाएर लाइसेन्स मसँग छ नि त, त्यो भएर अब बाइक राइडिङ म गर्छु, बुझ्नुभयो। त्यो भएर चाहिँ अब यहाँ बाइक रोक्यो, अब चाहिँ हाम्रो भ्लगिङ सिधै बुटोल गएर हुन्छ है त। गाइज अहिले चाहिँ हामी फाइनल्ली है बुटोल आइसकेको छौँ है। हेर्नु त यहाँ पुरै धुलो धुलो, बाइक चाहिँ मैले चलाएको एकदमै धुलै धुलो भयो, ए भगवान्। हेर्नु त यता हाम्रो दाईहरूलाई ट्याक्क ल गाइज है, हाम्रो दाईहरू पुरै धुलै धुलो भएन क्या, ए भगवान्। ल ए खै एकछिन एकछिन गाइज देख्न सक्नुहुन्छ है पुरै धुलो, खै टकटकाइदिउँ। ल हाम्रो दाईको फेस हेर्नु, ए कलरहरू पुरै धुलै धुलो भयो है। अब चाहिँ हामी जस रुमतिर जाँदैछौँ है। मैले वाउ देख्नुभयो बुटोल सहर बबाल छ है। जसमा हजुरलाई अब देखाउँछु बुटोल सहर कस्तो दामी छ क्या, हेर्नु न। ल ल ल ल जाम जाम जाम। अहिले चाहिँ हामी ट्राफिक चोक आइयो गाइज है, हामी चाहिँ अहिले ट्राफिक चोकमा छौँ। ल देख्नुभयो लुम्बिनी अस्पताल भनेको यही हो है, बुटोलको मेन चोक भनेको यही हो। यता पाल्पा बुटोल काठमाडौँ कहाँ कहाँ जाने हो सबै है, हस्पिटल लाइन भनेको यो एरिया हो। ट्याक्क यता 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 उता हिँड न एकछिन, रोक रोक, सिधा हिँड सिधा, एकछिन हिँड न, हिँड हिँड सिधा हिँड हिँड सिधा हिँड। हाम्रो साथीलाई अलि चाहिँ बुटोलतिर यस्तो चलाएन नि, यताबाट हिँड है, साइड लाइट देऊ, साइड लाइट हो यो साइडमा। एकछिन एकछिन वेट वेट वेट, मैले चाहिँ गाइड गरिरहेको मेरो साथीलाई। अब साथी चाहिँ बुटोलमा अब जहाँसम्म बाइक चाहिँ फर्स्ट टाइम चलाएको छन्, त्यो भएर त्यति खासै आइडिया छैन नि त। अब म त यहाँ भइसक्यो, अब यतै गरिराखेको काम, अनि मलाई चाहिँ सबै थाहा छ है। अब साथी त अब गाउँको हो नि त, गाउँ र सहर त फरक हुन्छ। अब गाउँको बाटो चलाउने तरिका र सहरको बाटो के अरे बाइक चलाउने तरिका त फरक हुन्छ नि। तरिका भन्नाले नि अब बाटोमा छुट्टै खालको हुन्छ, अब सहरमा आइसकेपछि ट्राफिक लाइट, जेब्रा क्रस, हेन तेन दुनियाँदारी हुन्छ है। त्यो भएर चाहिँ अब हामी चाहिँ जस हस्पिटल लुम्बिनी हस्पिटलको जस पछिबाट हिँडिरहौँ, अगाडि गइरहौँ। यता अब हामी चाहिँ कहाँ निस्किन्छौँ भन्दाखेरि यो टक्क लगाएर हामी तिनकुने निस्किन्छौँ है गाइज। यो आनन्दले हिँड, 5 मिनट ढिला गयो भने केही हुन्न, त्यति हो, आनन्द हिँड। ल ल ल ल ल ल अब यो बाटो चाहिँ देवीनगर चौपारी निस्किन्छ ट्याक्क लाएर। ल ल वेट वेट वेट, यो साइड यो साइड यो साइड पेल, यो साइड पेल, यो साइड पेल। ल ठिक छ ठिक छ, सिधा हिँड। अब चौपारी चाहिँ त्यही है, ठुलो एकदम बरपिपल छ नि, हो त्यो ठुलोवाला त्यहीँनिर हो। अब हामी यता होराइजन चोकतिर जाँदैछौँ, हाम्रो गन्तव्य भनेको यो वेमा हो। त्यो भएर ल जाम जाम जाम, आनन्द जाम, आनन्द आनन्द बिन्दास।
ओ my God, अब हाम्रो रुम आउन लाग्यो गाइज है। छिराइदेऊ यस्ता यस्तै दुलो त तिमीले बहुत छिरायौ। दुलो भन्नाले नि गाडी थियो क्या गाइज, त्यो भएर दुलो भनिदिएको मैले, दुलो दुलो दुलो। हेर्नु यत्रो ठुल्ठुला घर बन्छ यार, हामी पाइन्न यार वायरिङ गर्न, कसैले पनि दिन्न हामीलाई यार, पाल्पा पुग्नुपर्छ, के गर्ने, गाह्रो छ नि यार। कसैले चिन्दै चिन्दिनँ, भर्खरको फुच्चेले के वायरिङ गर्ला भन्छन्, दिन्नन् यार, गाह्रो छ त्यही भएर अब त्यति टाढा टाढा साइड लिनुपर्छ। साइड नभएर अब खाली बस्नभन्दा बरु इन्जोय पनि हुन्छ, रमाइलो पनि हुन्छ, जे होस् काम पनि हुन्छ, पैसा नि हुन्छ भनेर त्यति टाढा टाढा साइड लिइदिन्छु क्या मैले। फेरि चाहिँ आउन लाग्यौँ है गाइज है, ट्याक्क ट्याक्क ट्याक्क। ओ my God, बिचमै आएर फेरि बाटो काटिदिन्छ कि यो गाडीले, फेरि बिचमै ल्याङ गरिदिन्छ नि त होइन। ओ my God, लास्टै धुलो धुलो भयो आज। अब टक्क लाएर रेस्ट गरिन्छ। Finally guys, finally finally finally, अयाबा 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 अयाबा, रुम आयो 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 आयो। फाइनल्ली म बस्ने रुम आयो। ल गाइज, फाइनल्ली मेरो रुम आयो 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 आयो। वाउ, ओहो, गन्तव्यमा फाइनल्ली आयो। कस्तो भयो सफर?
सफर त बवाल भयो।
बवाल भयो। ल जस मजा आयो आज, फाइनल्ली रुममा आइयो, खुसी लाग्यो गाइज। सो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for watching. Jay Nepal.